गुड मर्निङ, शुभ बिहानी। आजको हाम्रो खासै कार्यक्रम त छैन र पनि आज के के हामी गर्दैछौँ, आजको हाम्रो दैनिकी छोटो राख्नेछौँ है त। यी आज हाम्रो गोठमा, छोराको गोठमा चाहिँ नयाँ के अरे बच्चा पनि आएछ आज भर्खर भर्खरै। अनि अब यसलाई चाहिँ स्याहार चाकर गर्नुपर्नेछ। हाम्रो छोरा पनि खुसी भएछ, बोका आएछ अरे। बोका चाहिँ निकै दामी हुन्छ भन्छ।
यसो डल्लो खै कान बनाइदिउँ
हेर्नु न, कानसानहरू बनाउनुपर्छ, के के कानखुर बनाउनु पर्ने रहेछ, हामी बनाउँदैछौँ है। अब बिस्तारै तङ्ग्रिँदैछ, अब बिस्तारै तङ्ग्रेपछि ए लड्दैछ,
नटेक है, धेरै टुन्टी भएर
अब बिस्तारै तङ्ग्रेपछि बुबु खान्छ यसले। हेर्नु त अब भर्खर फेरि तङ्ग्रिन थाल्यो नि, अब बुबु खोज्दैछ उसले बिस्तारै। Not there, other side. A boy, उता अर्कोपट्टि हौ, त्यहाँ होइन अर्कोपट्टि। तातो खोले बनाइदियो अलिकति नुन पानी बिचरा अब बुबु खानु खोज्दैछ। भोलि त यो उफ्रेर उफ्रेर बबाल गरिहाल्छ नि। अरू चाहिँ यहाँनिर छोरीहरू छ, यहाँ नानाहरू छ। यहाँ मैले न्यानोको लागि उसलाई तातो ठाउँ बनाइदिएको परालले चाहिँ एकदम कोजी ठाउँ बनाइदिएको छ यहाँ। उसको मम्मीले सफसफाइ गर्दैछ, चाटेर सफा गर्नुपर्छ। अनि चाटेर उसलाई माया गर्दैछ, माया पनि देखाएको। अनि प्रगाढ मायाको लागि चाहिँ छोराछोरीलाई माया गर्ने यसरी नै। हेर्नु त है बिचरा। मौरीको घर यहाँ थियो, यो पहिला हाम्रो बाले बनाउनु भएको घर हो। त्यसलाई भत्काएर फेरि नातिले यहाँ अर्को बनाउँदाखेरि, यो घर बनाउँदाखेरि सारेर राखेको मौरीको ढुँड है। देख्नुहुन्छ मौरी इन आउट हुने दुलो त्यहाँ छ। हामी यतापट्टिको टालेको चिजलाई निकालेर मौरी काट्नेछौँ। फुल फुल्यो रातै, हलो र जुवा कोदाली साथै भन्ने दिन पनि आयो। अब जेठ लाग्ने बेला भयो। जेठ लागेपछि त खेतको आँठा बाँझो पनि गर्नुपर्छ, छेउभित्ता गर्नुपर्छ, अनि खेत रोप्ने बेला हुन्छ। म त उता घुम्न थालेँ, हाम्रो छोराले त यहाँ सिकार गर्न थालिहालेछ। ल म त त्यहाँ जानु, छेउमा जानु सक्दिनँ होला, चिल्छ। त्यसले गर्दाखेरि यसको तयारी चाहिँ यस्तो छ, हेर्नुहोस् है। यहाँ चाका लाउनलाई हो, भरे कति हुन्छ हजुरलाई देखाउँछु। कुच्चो हेर्नु, सानो कुच्चो छ। मौरीलाई त्यो चाकाबाट हटाउनलाई त्यो कुच्चो चाहिन्छ। अनि त्यो कचिया छ, कचियाले चाहिँ त्यो डुँडको उसको कभर निकाल्नु पर्यो पहिला। अनि भरे बिस्तारै यो छुरीले चाहिँ चाकालाई काटेर निकाल्नु पर्ने हुन्छ। अहिले चाहिँ हामीले त्यो थाङ्नाको पुल्ठोभित्र हाल्दैछौँ बिस्तारो। त्यो चाहिँ मौरीहरूलाई चाकाबाट बिस्तारै बिस्तारै हटाउनुको लागि है। बिस्तारै गरेपछि छोराको एक्सन हेर्दाखेरि चाहिँ छैन भन्ने जस्तो बुझियो, छैन भने फेरि अरू पनि घार छँदैछ, त्यसमा पनि हामी जाउँला। Let's see. हुन्छ नि, लुक चाका चाहिँ यति छ, तर म रसिलो छैन भन्ने जस्तो छ। हेरौँ अलिक
चाख्ने चाहिँ होला जस्तो छ।
चाख्ने चाख्नेको मात्रै निकालौँ, के भएर त हामीलाई धेरै जरुरी पनि छैन। चाखौँ अलिअलि। हेर्नु त, चाका निकाल्दाखेरि मौरीलाई बढार्नु पर्ने, यसको गुँडबाट बढारेर झिक्नुपर्छ।
यो चाहिँ हाम्रो बर्खे, यो तल्लो छाना चाहिँ अहिले हामीले यो गोबरले उसो क्याप फेरि ब्याक गर्नुपर्छ अनि टाल्नुपर्छ। त्यही भएर हाम्रो बर्खेमा नि छोराले एउटा राखेर चाहिँ एक घार, माथि घरमा पनि छ 3-4 घर। अनि लसुन पनि यसरी फलेको रहेछ, हेर्नुहोस् त। लसुनलाई चाहिँ चट्ट यसरी चुल्ठी कपाल बाटेर राखेको छ यहाँ। हेर्नुहोस् त, अघिको पाठाले चाहिँ बुबु खान थाल्यो, हेर्नु त। ऊ यो मौरीको ढुँडको तल्लोपट्टिको उसमा हो, बुबु खान थाल्यो। यो थोरै भैँसी हो, यसपालि जेठ असारमा होला ब्याउने। हामी चाहिँ दुध खान पाइन्छ है, मही दहीको दुःख हुँदैन। हाम्रो बुहारी पनि हेर्दैछ त्यहाँ छोरालाई सहयोग कस्तो हुन्छ हेरौँ, अलिअलि छ कि हेरौँ न, यसमा पनि साह्रै छैन झन्डै झन्डै। आकलन चाहिँ त्यस्तो छ छोराको भनाइअनुसार के छ। हामी यसको वाल
मौरीले छोडिसकेको रहेछ या यो त मौरी छैन। के भएर यसरी मौरीहरू सबै सक्यो?
चाका धेरै छ हेर्नु त, र मौरी चाहिँ एकदमै कम भएकोले गर्दाखेरि मोह लाउनु नसकेको अवस्था रहेछ।
अरे यसमा पो सकिएको रहेछ यार,
यो हामीले गर्नु खोजेको चाहिँ मौरी कम्ती भएको र जनसङ्ख्या कम भएकोले उसले लाउनु सक्दैन, त्यही भएर हामीले चाहिँ छट्टै अब यसलाई खोलेर अब
गजब देखिँदैन त। माकुराले जाल लगाएर
मोह कम भएर मौरी कम भएपछि जनसङ्ख्या नभएपछि उसको घरतिर सबै जाले माकुराले जाल लागेछ। हाम्रो गाउँघरमा पनि त्यस्तै छ, घरहरूमा मान्छेहरू कम छ अनि आँगनमा झारैझार हुन्छ। अब हामीले यसको साइड कभर लाउँदैछौँ। यसको साइड कभर लगाएपछि मजाले काँचो गोबरले लिपिदिनुपर्छ, एयर टाइट बनाएर। अनि उनीहरूलाई यसो गऱ्यो भने चाहिँ भाग्दैन मौरी, यहीँ बस्छ। तर बिचरा उनीहरूको जनसङ्ख्या कम भएर उ भएछ हौ। अहिले भर्खरै उसले बिगौती दुध खाएर आराम गरेको छ उसको आमाको छेउमा। यो बिगौती दुध खाएन भने चाहिँ बच्चाहरू कमजोरी हुन्छ अरे, त्यही भएर खुवाउनुपर्छ आमाले। बिचरा एकअर्कामा संवाद हुँदैछ। हामी थर्ड वानमा एटेम्प गर्दैछौँ, कस्तो हुन्छ हेर्नुहोस् है। अब यहाँ चाहिँ छ कि छैन, छोराको भनाइअनुसार चाहिँ यहाँ छैन, मौरी खेलेको छैन भन्ने उसको विश्लेषण हो।
यहाँ पनि छैन,
कस्तो हुन्छ हेरौँ हामी। त्यो कपडाको पुल्ठोलाई हुरहुर बनाएर एकछिन धुवा पार्नुपर्छ। यहाँ हेर्दाखेरि यहाँ पनि साह्रै छैन भन्ने कुरो हुँदैछ। Let's see. हाम्रो जेठी बुहारी पनि फुलको शौकिन, अनि यस्तो फुलेको छ जेठी बुहारीको फुलहरू। मैले एजेलिया पनि काठमाडौँबाट ल्याइदिएको छु। अनि यो पनि अब अर्को साल फुल्छ होला। यो पल्लो त बाह्रमासी जस्तो लाग्छ, हेरौँ। अनि हेर्नु त हाम्रो मौरी चाहिँ यहाँनिर डुल राखिएको छ
यहाँ लगाएर सब खाएको हो क्या यिनीहरूले।
खानु। यो चाकाहरूमा चाहिँ टन्न मह भएको अरे, अनि मौरीले त्यो मह खाइसकेपछि उनीहरू अर्को बाहिर नगएर यहीँको मह खाएर बाँच्ने भएकोले गर्दाखेरि चाहिँ योमा मह लाउँदैन अरे फेरि। त्यही भएर हामीले यसलाई विशेष गरेर गोडेको भन्नु पर्यो। अनि यो निकालेपछि फेरि उनीहरूले यो चाका लगाएर बल्ल बनाउँछ अरे। मह किन पनि हुनुपर्ने भन्ने हाम्रो आकलन हो भने सधैँभरि चाहिँ यो फुलहरू, यो पातलेहरू, यो पहिले पारी, यो नजिककोदेखि लिएर पारीसम्मको पनि पातलेहरू हो, मजाले फुलेको छ रै पनि मोह नभएको अवस्था छ। यता वरिपरि बाँझहरू, अर्खौलो, चिलाउने थुप्रै प्रजातिको लाँकुरीहरू फुलेर जम्मै छ। मौरी चाहिँ निकै बाक्लो खेल्छ र मोह चाहिँ नभएको अवस्था छ। यो पहेँलोहरू पनि पातलेहरू फुलेको। यस्तै हाम्रो घरपरतिर पनि थुप्रै छ, तर यहाँनिर मोह भनेको शून्य। महको चाकाहरू चाहिँ यस्तो सबै खोस्रो फोस्रो।
अरू लाउँछु कि भनेर चाहिँ।
मौरीको चाकाहरू चाहिँ सबै फोस्रो छ। त्यसले गर्दाखेरि हामीले गोडेर यसरी फोस्रो चाकाहरू निकालिदियौँ। अनि अब फेरि उसले त्यहाँनिर रिबिल्ड गर्नुपर्ने हुन्छ। आजको हाम्रो 3 घर मौरी काट्दाखेरि यति छ है। म हेरौँ, मौरी नै छैन, किनभने अहिले चाहिँ गाउँमा पनि सबै युरियाहरू युज गर्ने भएपछि उनीहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। उनीहरूको जनसङ्ख्या नै कम छ। अब खाने बेला भए म चाख्दैछु। म मिठो गुलियो। साह्रै मिठो। हामीले अहिले चाहिँ मौरीको मह पनि चाखेर हामी दुधिलोको घाँस काट्दै हाम्रो तल बारीतिर जान्छौँ। अहिले हामी हाम्रो दमाई बारीमा आयौँ। अनि आज यो घाँस चाहिँ झारेर लाने हामी। अनि हाम्रो चण्डाड खेतको अस्ति मैले यो भनेको अलैँची बारी यहाँ छ। अलैँचीलाई चाहिँ फेरि उत्तिसरको पनि अलिअलि सेप चाहिने भएर चाहिँ सेपिलो बनाएको यस्तो छ। मेरो जेठा छोरामा दुधिलोको घाँस झार्न लागेछ। यो दुधिलोको घाँस सम्झिँदा मलाई हाम्रो यहाँको फागुको सम्झना आउँछ। फागुको अग्लो दिन यो घाँस झारेर अनि एक दिन यसलाई ओइलाउनु दिनुपर्छ। अनि ओइलाएपछि मात्रै लाउनुहुन्छ, नत्र भने गाईबस्तुहरूलाई चाहिँ यो घाँसले अड्काउँछ। त्यही भएर चाहिँ यो पाउलोले अड्काउने भएर अग्लो दिन झारेर एक दिन यसलाई ओइलाएर बल्ल घाँस लगाउने चलन थियो। यहाँ हामी गोठो बस्दाखेरि हिउँदे गोठमा दुधेर झार है भनेपछि बेलुका दुधहरू दुहुनलाई झार्नुपर्ने। अनि हामी त्यहाँबाट दुधेर बोकेर झर्थ्यौँ। अनि पर धाराबाट धिरीमा पानी भरेर ल्याउनु पर्ने, यहाँ पाडा बाछालाई दिने। अनि यसो गोठ धन्दा गर्दाखेरि हातहरू धुनु पर्यो यताउति पाडा बाछा लाउँदाखेरि त्यो सम्झना आउँछ यहाँबाट। ल हेर्नुहोस् त, यो जुका मेरो अघि दाहिने खुट्टामा खाँदै थियो र म चाहिँ यसलाई यो के रहेछ भनेर कुरो जस्तो देखेर गरेको, अनि हरायो खोज्दा खोज्दा गरेँ, ए बाबा कता हरायो भनेको त मेरो अघि खुट्टामा आएर पनि फेरि फेरि टोक्दै रहेछ नि यसले त, फटाले त। यो चाहिँ नाप्दै हिँडेको, ल छोरालाई खाइहालेछ, खानु भन्नाले खाइहाल्यो नि, टोक्नु सुरु गर्दा चिलाउँछ नि त थाहा पाएको हामीले। ओ बाउ छोराले दुधिलोको घाँस ल्याइसक्यो। अब हाम्रो बाख्राहरूको के छ हालखबर हेर्छौँ है हामी। यस्तो न्यानो भएर सुतेको पाठा हेर्नुहोस् त, यति छिटो तङ्ग्रिन्छ, जातले पाएको न जातले पाएको, कति छिटो हेर्नुहोस् त। अघि बिहान जन्मिएको पाठा एकदम निदाउन खोज्दैछ। आमालाई पनि तातो खोलिदिएको, आमा पनि खुसी नै छ अहिले। आमा छोरा यहाँनिर मजाले आराम गरेछ।